नमस्कार सबैजनालाई। कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार छान्नका लागि श्रावण 7 गतेदेखि प्रक्रिया सुरु गरेको सबैजनालाई थाहा छ। आज भाद्र 11 गते अर्थात् लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी मापन गर्ने अन्तिम दिन। आज यो विशेष सूचना लिएर म तपाईँहरू सबैजनासँग किन आइरहेको छु भने भोलि भाद्र 12 गते र पर्सि भाद्र 13 गते अर्थात् भोलि बिहान 7 बजेदेखि पर्सि साँझ 7 बजेसम्म हाम्रो प्रारम्भिक निर्वाचन हुँदैछ। अर्थात् रूपन्देही 3 को उपनिर्वाचनमा पार्टीले आफ्नो उम्मेदवार छान्नका लागि जुन उम्मेदवार छनौट विधि बनाएको छ त्यसमा 50% मत चाहिँ प्रारम्भिक निर्वाचनबाट आउँछ। अर्थात् रूपन्देही 3 का पार्टी सदस्यहरू, रूपन्देही 3 मा मतदाता नामावली भएका पार्टीका विभिन्न तहगत समिति सदस्य साथीहरू र पार्टीको केन्द्रीय समिति सदस्य साथीहरूले भोलि बिहान 7 बजेदेखि पर्सि साँझ 7 बजेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसियल मोबाइल एपबाट चाहिँ आफ्नो मत दिएर प्रारम्भिक निर्वाचनमा सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँ रूपन्देही 3 मै बस्नुहुन्छ अथवा रूपन्देही 3 बाट कामको सिलसिलामा नेपालका विभिन्न भूभागमा हुनुहुन्छ या संसारको जुन कुनै कुनामा हुनुहुन्छ तर तपाईँ रूपन्देही 3 को चाहिँ पार्टीको सदस्य हुनुहुन्छ भने तपाईँले दिने मतदानले प्रारम्भिक निर्वाचनमा 80% अर्थात् प्रारम्भिक निर्वाचनको 50% जुन भ्यालु छ त्यसको 80% चाहिँ पार्टीको सदस्यका रूपमा तपाईँले दिने मतको भार रहेको छ भने यदि तपाईँ रूपन्देही 3 को मतदाता हुनुहुन्छ र पार्टीका विभिन्न तहगत समिति सदस्यमा हुनुहुन्छ भने तपाईँको मतदानको भार 10% रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समिति सदस्यहरू जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले दिने मतदानको भार 10% रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाकालदेखि नै डिजिटल डेमोक्रेसीलाई एकदमै धेरै प्रमोट गर्ने र आफ्नो पार्टीको फन्डामेन्टल डिएनएका रूपमा चाहिँ डिजिटल डेमोक्रेसी प्र्याक्टिस गरिरहेका कारणले भोलि र पर्सि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपबाट प्रारम्भिक निर्वाचन गर्दैछौँ। सम्पूर्ण रूपन्देही 3 का पार्टी सदस्य साथीहरू, तहगत समितिका सदस्य साथीहरू र पार्टीको केन्द्रीय समिति सदस्य साथीहरूलाई रूपन्देही 3 को उपनिर्वाचनमा पार्टीले छान्ने उम्मेदवारका लागि हुन गइरहेको प्रारम्भिक निर्वाचनमा आफ्नो अमूल्य मत दिनुहुन म अपिल पनि गर्दछु र यो सूचना सम्भव भएसम्म धेरैजना साथीहरूलाई पुर्याइदिनका लागि आग्रह पनि गर्दछु। अनि अर्को एउटा कुरा, भोलिदेखि हुने प्रारम्भिक निर्वाचनमा 9 जना उम्मेदवार जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो सँगसँगै अर्को एकजना उम्मेदवार पनि हुनुहुन्छ है, नन अफ the above अर्थात् नोटा। सो यदि तपाईँलाई 9 जना उम्मेदवारहरू चित्त बुझेन, 9 जना उम्मेदवारहरू ठिक लागेन भने तपाईँले आफ्नो मत नोटामा पनि दिन सक्नुहुन्छ। यही कुरा भन्दै भोलिको प्रारम्भिक निर्वाचनमा तपाईँ सबैजना रूपन्देही 3 का पार्टी सदस्य, रूपन्देही 3 लाई प्रतिनिधित्व गर्ने विभिन्न तहगत समितिका सदस्य र श्रद्धेय केन्द्रीय समिति सदस्य साथीहरूलाई प्रारम्भिक निर्वाचनमा सक्रिय सहभागिताका लागि फेरि पनि आह्वान गर्दै म विपिन कुमार आचार्य बिदा हुन्छु। जय घन्टी, यहाँको साँझ शुभ रहोस्।